नेपालको एकमात्र केन्द्रीय बैंक नेपाल रास्ट्र बैकले विभिन्न पदका लागि बिज्ञापन खुलाएको छ। कुन कुन पदमा कति कतिजना बिज्ञापन खुलायो र अनलाइन फर्म कसरी अप्लाई गर्ने भन्ने बारेमा आजको भिडियो आएर उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्ते अनि हार्दिक स्वागत छ, तपाईँ हेर्दै हुनुहुन्छ ज्ञान नेपाल टिभी। यस्तै यस्तै भिडियो हेर्न, विभिन्न लोकसेवा आयोग बैंकिङ तयारीका भिडियोहरू हेर्नको लागि मेरो यस च्यानललाई सब्सक्राइब गर्नुहोला। अनलाइन दरखास्त फारम भर्न सम्बन्धी सूचना दिएको छ। यस बैंकमा रिक्त रहेका निम्न पदहरू खुल्ला प्रतियोगिताद्वारा पूर्ति गर्नुपर्ने भएकाले योग्य नेपाली नागरिकहरूबाट मिति 2078 8 महिना 24 देखि अनलाइन दरखास्त फारम भर्न आह्वान गरिएको छ। बैंकले तोकेको अनलाइन फारममा भर्नुपर्ने सम्पूर्ण विवरण भरी सोको साथ नागरिकता दरखास्त दिने पदको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र तथा नेपाल बाहेक अन्य मुलुकबाट हासिल गरेको शैक्षिक योग्यता भएमा सोको साथमा सम्बन्धित निकाय संस्थाबाट समकक्षता निर्धारण गरेको प्रमाणपत्र र पासपोर्ट साइजको फोटो स्क्यान एट्याच गरी तोकिएको दस्तुर तिरी मिति 2078 9 महिना 15 सम्म र दोब्बर दस्ती 2078 9 महिना 22 गतेसम्म अनलाइन दरखास्त पेश गर्नुपर्नेछ। मङ्सिर 24 गतेदेखि पुस 15 गतेसम्म तपाईँले फारम भर्न सक्नुहुनेछ र दोब्बर दस्तुर तिरी पुस 22 गतेसम्म तपाईँले अनलाइन दरखास्त पेश गर्नुपर्नेछ भनेको छ। म्यादभित्र दाखिला नभएको र रित नपुगी आएको दरखास्त उपज कुनै किसिमको कारबाही हुने छैन। झुटा विवरण उल्लेख गरी अनलाइन दरखास्त फारम भरेमा सोको जवाफदेही उम्मेदवार स्वयं हुनुपर्नेछ। अब हेरौँ कुन पदमा कतिजना कर्मचारी मागेको छ त। विज्ञापन नम्बर 13 2078मा रहेको छ सहायक निर्देशन अधिकृत तृतीय श्रेणी सेवा रहेको छ। प्रशासन पद सङ्ख्या रहेको छ जम्मा 45 जना मागेको छ। खुल्लामा 24, महिला 7 जना, आदिवासी जनजाति 6, मधेसी 4, दलित 2, अपाङ्ग 2, पिछडिएको क्षेत्रमा छैन गरेर जम्मा 45 जना मागेको छ यो सहायक निर्देशन अधिकृत तृतीयमा। त्यस्तै विज्ञापन नम्बर 14 2078मा रहेको छ सहायक निर्देशक अधिकृत तृतीय लेखा परीक्षकमा मागेको छ। सेवा रहेको छ प्रशासन, यसमा जम्मा पद सङ्ख्या मागेको छ 6 जना, खुल्लामा 3, महिला 1, आदिवासी जनजाति 1, मधेसी 1 गरेर जम्मा 6 जना। त्यस्तै विज्ञापन नम्बर 15 2078मा रहेको छ सहायक निर्देशन अधिकृत तृतीय वाणिज्य कानुन सेवा रहेको छ प्रशासन, पद सङ्ख्या रहेको छ 2 जना अनि खुल्लामा 1 जना र 1 जना मधेसी गरेर जम्मा 2 जना। त्यस्तै विज्ञापन नम्बर 16 78मा रहेको छ सहायक निर्देशन अधिकृत तृतीय सूचना प्रविधि सेवा रहेको छ प्राविधिक, पद सङ्ख्या जम्मा मागेको छ 5 जना, खुल्लामा 3, महिला 1, आदिवासी जनजाति 1। त्यस्तै विज्ञापन नम्बर 17 2078मा रहेको छ सहायक द्वितीय प्रशासन रहेको छ सेवामा। त्यस्तै पद सङ्ख्या जम्मा 25 जना मागेको छ, खुल्लामा 14, महिला 4, आदिवासी जनजाति 3, मधेसी 3, अपाङ्ग 1 गरेर जम्मा 25 जना। त्यस्तै आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ सहायक निर्देशन विज्ञापन नम्बर 13 2078 पदका लागि मान्यता प्राप्त विश्वविद्यालयबाट अर्थशास्त्र वा व्यवस्थापन वा जनप्रशासन विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै खमा रहेको छ सहायक निर्देशन लेखा परीक्षकमा रहेको छ विज्ञापन नम्बर 14 2078 पदको लागि मान्यता प्राप्त राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चार्टर्स एकाउन्टेन्ट संस्थाबाट charters accountant CA, ACCA, CPA परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै सहायक निर्देशन वाणिज्य कानुन विज्ञापन नम्बर 15 2078 पदका लागि मान्यता प्राप्त विश्वविद्यालयबाट कानुनमा स्नातकोत्तर परीक्षा उत्तीर्ण गरेको वा अर्थशास्त्र वा व्यवस्थापन वा जनप्रशासन विषयमा स्नातकोत्तर उत्तीर्ण गरी कानुन विषयमा स्नातक उत्तीर्ण गरेको हुनुपर्नेछ भनेको छ यो सहायक निर्देशनका लागि। त्यस्तै सहायक निर्देशक सूचना प्रविधिका लागि रहेको छ विज्ञापन नम्बर 16 2078 पदका लागि मान्यता प्राप्त शिक्षक संस्थाबाट कम्प्युटर सूचना प्रविधि वा इलेक्ट्रोनिक्स कम्युनिकेसन विषयमा स्नातक तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ भनेको छ सहायक निर्देशनका लागि। त्यस्तै सहायकका लागि रहेको छ सहायक द्वितीय विज्ञापन नम्बर 17/2078 पदका लागि मान्यताप्राप्त शिक्षक संस्थाबाट प्रमाणपत्र तथा तह वा 10+2 वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ, +2 पास गरेको हुनुपर्नेछ जुनसुकै विषयमा पनि भनेको छ सहायक द्वितीयको लागि। त्यसै समावेशीको आधारमा समावेशी समूहतर्फ फारम भर्ने उम्मेदवारहरूले आदिवासी, जनजाति, मधेसी, दलित तथा अपाङ्गका लागि सम्बन्धित निकायले जारी गरेको प्रमाणपत्र अनिवार्य पेश गर्नुपर्नेछ। आदिवासी, जनजाति, मधेसी, दलित र अपाङ्ग तपाईमा भर्न चाहनुहुन्छ भने, तपाईँ यदि हुनुहुन्छ भने तपाईँले सम्बन्धित निकायबाट प्रमाणपत्र ल्याएर त्यो पनि पेश गर्नुपर्नेछ भनेको छ। त्यस्तै तलब तथा भत्ता सुविधा रहेको छ, बैङ्कको नियमअनुसार हुनेछ अरे। उम्मेदवारको उमेर रहेको छ सहायक निर्देशन पदका लागि दरखास्त दिने अन्तिम मिति 78 9 महिना 15 सम्ममा 21 वर्ष पुरा भई 35 वर्ष ननाएको हुनुपर्नेछ। महिला उम्मेदवारको हकमा 40 वर्ष ननाएको हुनुपर्नेछ भनेको छ। त्यस्तै सहायक पदको लागि दरखास्त दिने अन्तिम मिति सम्ममा 18 वर्ष पुरा भई 35 वर्ष ननाएको हुनुपर्नेछ। महिला उम्मेदवारका लागि 40 वर्ष ननाएको हुनुपर्नेछ भनेको छ। त्यस्तै परीक्षाको किसिम रहेको छ। विज्ञापन नम्बर 1378 र 1778 17/2078 को पदको लागि पूर्व योग्यता लिखित अन्तर्वार्ता माध्यमबाट उम्मेदवारको छनौट गरिनेछ। भनेपछि पूर्व योग्यता पहिला प्री टेस्ट हुन्छ, त्यसपछि लिखित र त्यो अन्त्यमा अन्तर्वार्ताको माध्यमबाट उम्मेदवारको छनौट गरिनेछ भनेको छ। त्यस्तै विज्ञापन नम्बर 14/2078 र 15/2078 को पदको लागि लिखित अन्तर्वार्ताको माध्यमबाट उम्मेदवारको छनौट गरिनेछ। यसमा प्री टेस्ट नहुने र लिखित र अन्तर्वार्ता मात्र हुने भनेको छ। त्यस्तै विज्ञापन नम्बर 16/2078 पदका लागि लिखित प्रयोगात्मक र अन्तर्वार्ताको माध्यमबाट उम्मेदवारको छनौट गरिनेछ। यसमा प्रयोगात्मक थपेको छ, यसमा प्रयोगात्मक हुने लिखित प्रयोगात्मक र अन्तर्वार्ताको माध्यमबाट उम्मेदवारको छनौट भनेको छ। त्यस्तै योग्यता र विषयगत लिखित परीक्षाको सञ्चालन लोकसेवा आयोगले गर्नेछ। साथै पूर्व योग्यता विषयगत लिखित परीक्षा र अन्तर्वार्ता काठमाडौँमै सञ्चालन हुनेछ। यसको सम्पूर्ण परीक्षाहरू काठमाडौँमा नै सञ्चालन हुनेछ भनिएको छ। त्यस्तै परीक्षणकाल अवधि भनेको छ महिला कर्मचारीका लागि 6 महिना र पुरुष कर्मचारीका लागि 1 वर्ष भनेको छ परीक्षणकाल अवधि। निवृत्ति भरण पाउने वा नपाउने, निवृत्ति भरण पाउने गरेको छ। त्यस्तै परीक्षा दस्तुर रहेको छ। सहायक निर्देशन विज्ञापन नम्बर 13/2078, 14/2078, 15/2078 र 16/2078 पदका लागि खुल्ला समूहको लागि रु 1000 र प्रत्येक थप समावेशी समूहका सहभागी हुन थप रु 400, कुनै एक समावेशी समूहका लागि मात्र रु 1000 तथा एक भन्दा बढी समावेशी समूहमा सहभागी हुन प्रत्येक थप समावेशी समूहका लागि 400 रुपियाँ लाग्नेछ। तपाईँले खुल्लामा मात्र भर्नुहुन्छ भने चाहिँ 1000 र खुल्ला बाहेक अरू जस्तै मधेसीमा भर्नुभयो भने 400 थप्ने, अनि त्यसमा तपाईँ पिछडिको क्षेत्र हुनुहुन्छ अर्थात् महिला हुनुहुन्छ 400 अरू थप्ने, त्यस्तै गरेर यसमा 400 समावेशी समूहका लागि भनेको छ। त्यस्तै सहायक विज्ञापन नम्बर 17/2078 पदका लागि खुल्ला समूहका लागि रु 800 र प्रत्येक थप समावेशी समूहमा सहभागी हुन थप रु 300, कुनै एक समावेशी समूहका लागि मात्र रु 800 तथा एकभन्दा बढी समावेशी समूहमा सहभागी प्रत्येक थप समावेशी समूहका लागि रु 300 भनेको छ। हित नपुगेको कारणले अस्वीकृत हुने आवेदनहरूको परीक्षा दस्तुर फिर्ता हुने छैन यहाँ भनिदिएको छ। परीक्षा दस्तुर बुझाउने प्रक्रिया रहेको छ। कसरी परीक्षा दस्तुर बुझाउने भन्ने बारेमा दिएको छ। अनलाइन दरखास्त फारम सबमिट गरे पश्चात प्राप्त हुने एप्लिकेसन नम्बर अनुरूप बुझाउनु पर्ने परीक्षा दस्तुर ई सेवा कनेक्ट आइपिएस वा खल्ती मार्फत बुझाउनु पर्नेछ। ई सेवा कनेक्ट आइपिएस र खल्तीबाट तपाईँले परीक्षा दस्तुर बुझाउन सक्नुहुनेछ भनेको छ। पद स्थापना भनेको छ उपरोक्त विषयमा 13/2078, 14/2078, 15/2078 र 16/2078 विज्ञापन नम्बर अनुसार नियुक्त हुने कर्मचारीलाई बैङ्कले आवश्यक अनुसार केन्द्रीय कार्यालय र प्रादेशिक कार्यालयमा पदस्थापना गरिनेछ। विज्ञापन नम्बर 17/2078 अनुसार नियुक्त हुने कर्मचारीलाई प्रादेशिक कार्यालयमा मात्र पदस्थापना गरिनेछ भनेको छ। त्यस्तै सम्पर्क मिति रहेको छ, यहाँ सम्पर्क मिति दिएको छ। यो नेपाल राष्ट्र बैङ्कको विभिन्न वेबसाइट रहेका छन्, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ र कुनै जिज्ञासाका लागि यहाँ तपाईँलाई कुनै जिज्ञासा लाग्न सक्छ, कुनै सोध्नुपर्ने भएको यहाँ नम्बर दिएको छ, नम्बरमा सम्पर्क गर्नुहोला। आजको भिडियो यति नै।
भिडियो मन परेमा भिडियोलाई लाइक गर्न नबिर्सनुहोला र यस्तै यस्तै र विभिन्न किसिमका लोकसेवा आयोग तयारी र बैंकिङ तयारीको भिडियोहरू हेर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला र हामीसँगै जोडिनुहोला। हवस् त, धन्यवाद, बाय।